नमस्कार। नेपाली सेनाको इतिहास, संस्कार र संस्कृतिको टिपान टपान गरेर प्रसारण गर्ने सिलसिलामा आज हामीहरू समाजकाे आवाज टेलिभिजन मार्फत नेपाली सेनाको पहिलो लिगल कानुन विभाग, प्राड विभागको प्रमुख, म फेरि पनि भन्छु, सुरुमा लिगल भनिन्थ्यो, लिगल डिपार्टमेन्ट, त्यसपछि यसलाई प्रधान सेनापति सुरेन्द्र बहादुर शाहको पालामा नेपालीकरण गरियो। चुडानाथ भट्टराईले नेपालीकरण शब्द दिनुभयो, यसलाई प्राड विभाग भनियो। र वास्तवमा गैरसैनिक हिसाबले हेर्दा यो अदालत हो, जङ्गी अदालतको पहिलो व्यक्ति उहाँ हुनुहुन्छ दीप्त प्रकाश शाह। सुरुमा यो 2019 साल चैत्र 14 गते उहाँले नेपाली सेनाको सेनानी मेजर पदमा, एक्टिङ मेजर पदमा बहाली हुनुभई लिगल डिपार्टमेन्टको हेड हुनुभएको थियो। र यसरी यो नेपाली सेनामा पहिलो पटक लिगल डिपार्टमेन्ट संसारभरिको प्रचलनमा ज्याग एडभोकेट जनरल भन्छ, ज्याग जज एडभोकेट जनरल, छोटकरीमा जेएजी ज्याग, ज्यागको प्रमुख हुनुभएका ब्रिगेडियर जेनरल दीप्त प्रकाश शाहज्यू, उहाँ दुल्लु राज्यको अन्तिम राजा जङ्गबहादुरको छोरा हुनुहुन्छ। यदि 2018 सालमा राज्य रजौटा उन्मूलन ऐन लागू नभएको भए यतिखेर उहाँ दुल्लुको राजा हुनुहुन्थ्यो। र त्यसपछि मैले भन्नुपर्दा उहाँको बुवा जङ्गबहादुर शाहले नेपाली सेनाको कप्तान दर्जाबाट पहिलो विश्वयुद्धमा लडेर पनि आउनुभएको थियो र आइसकेपछि पछि उहाँ दुल्लुको राज्यको राजा हुनुभएको थियो। र त्यति मात्रै होइन, जनरल दीप्त प्रकाश शाह यो श्री 5 महाराजधिराज ज्ञानेन्द्रको पालामा उहाँ यो सांसद, माननीय मनोनीत सांसद पनि हुनुभएको थियो। र यो पृष्ठभूमिमा मैले आज जनरल शाहसँग यो सेनाको कानुन विभागको प्रगतिबारे र अरू संस्कार संस्कृतिको बारे म यहाँहरूलाई जानकारी गराउँछु। सबैभन्दा पहिला जर साहबलाई सर मेरो सलाम छ हजुर।
सलाम, नमस्ते जर साहब।
सर, यो मैले ब्रिफिङ गर्नुभन्दा अगाडि मैले एक दुईवटा यहाँ तस्बिरहरू देखेँ, यसको बारेमा म हजुर यहीँ बसी बक्से हुन्छ, म त्यहाँ देखाउँछु। यो कसको तस्बिर हो? यो मैले यो निकै पुरानो तस्बिर देखेँ, यो पहिलो विश्वयुद्धको तकमा पनि देखेँ।
यो मेरो बुवा राजा जङ्गबहादुर शाहको हो।
अनि उहाँ पहिलो विश्वयुद्धमा,
पहिलो विश्वयुद्धमा 1971 साल हो क्यारे
हो। अनि उहाँ दुल्लुको अन्तिम राजा,
दुल्लुको अन्तिम राजा। उहाँ चाहिँ 26 सालमा स्वर्गीय भयो त्यसपछि चाहिँ नि।
हजुर, अब यो त हजुरको आफ्नै भयो, हजुरको धर्मपत्नी होइबक्छ जस्तो लाग्यो, खुसी लाग्यो सर।
मेरै बिहारे हो।
अब त्यसपछि यो फोटो चाहिँ कसको पर्यो हजुर सर? यो
यो पनि मेरो बुवाकै हो।
ए हजुर, भनेपछि अब हजुर चाहिँ दुल्लु राजवंशको अब अन्तिम युवराज, thank you. अब दुल्लु राजवंशको अब अन्तिम युवराज पनि, किनभने बुवा जङ्गबहादुर शाह अन्तिम राजा भएपछि जरसाब अन्तिम युवराज। र मैले अब विषय प्रवेश गरेँ, अलिकति पृष्ठभूमि म के भन्छु भन्दा यो क्राचल्ल, यो अब नागमल्ल, जितारी मल्ल विशेष गरेर उहाँहरूले खडा गरेको सिजा राज्य थियो। त्यो राज्यको अब सिमाना पूर्वमा त्रिशुली नदी, पश्चिममा त झन्डै काश्मीर भेटेको थियो र दक्षिणपट्टि पछि प्राप्त शिलालेख हेर्दाखेरि अहिलेको बोधगया गया भारतको त्यहाँसम्म पनि यो जितारी मल्लहरूको शिलालेख फेला परेका छन् भन्दा अब हामी कल्पना गर्न सक्दैनौँ त्यतिखेरको यो सिजा राज्यको मतलब राज्य हो। अब सिजा राज्यको राजधानी दुईटा थिए। जाडो महिनामा दुल्लु, जुन अहिले दैलेखको दुल्लुमा थियो भने गर्मी महिनामा सिजामा थियो। र यो दुल्लु चाहिँ एउटा नेपालको पुरातात्विक हिसाबले, सांस्कृतिक हिसाबले म पटक पटक त्यहाँ गएको छु, मैले धेरै भिडियो प्रसारण गरेको छु भन्दा एउटा उद्गम स्थल छ भन्दा यो दुल्लुमा घर हुने पछि अब यो सिजा राज्य टुक्रियो, टुक्रिसकेपछि नेपालभित्र 22 भए 24 भए कति, र अब महाकाली पश्चिम त कहाँ पुगे कहाँ पुगे भन्दाखेरि ती टुक्रिएका मध्ये एउटा स्वतन्त्र रूपमा पछि गएर दुल्लु राज्य रह्यो। दुल्लु र दैलेख एउटै थियो भन्दा नेपाल एकीकरणको सिलसिलामा दुल्लुको राजा उत्तिम शाही, जसले नेपाली राजालाई सहयोग गरेका थिए, उनीले स्वेच्छाले दुल्लु राज्य दिएर राजा आफै उत्तिम शाही दुल्लुभन्दा पश्चिम गढवालसम्मै कुमाउसम्मै लडेका, आफू पटक पटक लडेका छन्। एउटा बहादुर सिपाही थिए उत्तिम शाही। तिनैकै सन्तान त्यही वंशका जेनरल दीप्त प्रकाश शाह, मैले पृष्ठभूमिमा भनिसकेँ, पहिलो जज एडभोकेट जनरल प्राण विभागको अथवा लिगल विभागको प्रमुख मेजर हुनुहुन्छ। सर, अब यो हजुरको पालोमा यो कसरी छनौट भयो, पढाइ कहाँ पढियो? हजुरले तपाईँले बेलायतमा के अरे विदेशमा पढेको नि सुन्यो भन्दाखेरि छनौट प्रक्रिया के थियो, कहिले सेनामा प्रवेश हुनुभयो, अलिकति जानकारी पाउँछ।
यसमा के छ भनेदेखि म एमएबिएल गरेर मेरो जागिर खाने मन पटक्कै थिएन त्यस बेलामा। हजुर पढाइ जागिर गर्छु भनेर चाहिँ नि लागिरहेको थिएँ। त्यसै बेलामा अनि वकालत गर्थेँ। भर्खर भर्खर अब 16-17 सालतिर चाहिँ नि उ गरेको, ल गरेको, एमए पनि गरेको 18 सालतिर। अनि त्यसपछि वकालत पेसामा थिएँ। अनि वकालत पेसामा आएपछि घरमा मेरो बुवा पनि हुनुहुन्थ्यो। बुवा मुवाहरू सबैले के भन्दा ऊ हो भने ए तेरि फटाले गर्ने काम पनि गर्छन्, कसैले यो वकालत पनि गर्छन्, कसैले भने रात दिनै त्यही घच्याङ घच्याङ गइरहने हो। त्यसै बेलामा चाहिँ नि मङ्सिरको साल, मङ्सिरमा चाहिँ नि 18 सालकै मङ्सिरतिर हो क्यारे, अनि विज्ञापन आयो यसो यसो लिगल एउटा ऊ मेजर दर्जामा दिने, कोही इच्छुक महानुभावहरूले चाहिँ नि योग्यता पुगेको मान्छेले ल ग्रेजुएट हुनुपर्ने, एप्लाई गरे दरखास्त दिनु होला भन्ने आयो। अनि सबैले चाहिँ नि ल ल ल यसमा ठकुरीको छोरा जाने आर्मीतिर जाने, कहाँ यो फटाइ पेसामा लाग्ने भनेर भन्यो। त्यसपछि के हो के हो भने ल त भनेर चाहिँ नि अनि बाबुआमाको ऊ जोड अनि त्यो भावनाले मैले पनि एप्लाई गरेँ। त्यसपछि अनि त्यो एप्लाई गर्दाखेरि चाहिँ नि हामी चारजना थियौँ। त्यसपछि
को को थियो सर?
एउटा रामराजा प्रसाद सिंह पनि हुनुहुन्थ्यो, उहाँ पनि हो।
ओहो, उहाँ पनि हो?
अनि एउटा बल्लभ शमशेर भन्ने हो अनि रामराजा प्रसाद सिंह भन्ने त्यही त होला भन्छु म चाहिँ नि अब होइन, उहाँ थियो।
रामराजा प्रसाद पछि यो नेता वंशमा हान्नुभयो पछि गएर उहाँले। हो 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 हो,
अनि अर्को बल्लभ शमशेर भन्ने हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि राणा, बल्लभ शमशेर राणा भन्ने त्यो हुनुहुन्थ्यो।
थापा कि राणा?
यो आनन्द शमशेरको छोरा हो क्या जस्तो लाग्छ मलाई चाहिँ त्यो वीर शमशेरकै सन्तान तिनीहरू पनि।
ए हजुर हजुर,
अनि बल्लभ शमशेर त अलि भने उमेर छिपिसकेको थियो त्यस बेलामै है। अनि अर्को एउटा कुमार गेवाली भन्ने हुनुहुन्थ्यो, उहाँ पछि कहाँ राजदूत पनि हुनुभयो त्यसपछि।
ए हजुर हजुर,
कतिजना हो, तिनजना भयो, एउटा म थिएँ, अनि चारजना हामीहरू गऱ्यौँ है। अनि मङ्सिरको महिनामा एप्लाई गरेको, अनि चाहिँ नि चैतको महिनामा चाहिँ नि 19 सालको मङ्सिरको कुरा, 18 होइन 19।
19 सालमा रहेछ होइन सर? 19 साल।
अनि उसमा चाहिँ नि त्यति गरिसकेपछि चाहिँ नि 19 सालको चाहिँ नि उसमा अब त्यस बेलामा त अब यो लोक आर्मी शाही नेपाली सेना राजाकै उसमा चल्थ्यो है, शाही सेना थियो त्यस बेलामा।
शाही सेना थियो, शाही सेना, नेपाली नि शाही सेना हो।
अनि त्यसपछि त्यस बेलामा कुनै त्यो लोकसेवा आयोग सहयोग चाहिँ दिनु पर्थेन। अब त्यहाँ कसले के के गरे, कसो कसो सिफारिस भयो, अब त्यो हेर्दाखेरि अब एउटा पृष्ठभूमि चाहिँ नि त्यो हेऱ्यो होला। एउटा भर्खरको म त्यस बेलामा चाहिँ नि कति वर्ष चाहिँ 24-25 वर्ष थिएँ। त्यसपछि चाहिँ नि अब अरू त मभन्दा जेठो नै हुने भइहाल्यो। त्यसपछि हुनाले यही नै ठिक छ भनेर चाहिँ नि त्यहाँबाट चाहिँ नि अनि मेरो त्यस बेलाको मन्त्रीमण्डल अब के प्रक्रिया कस्तो हुन्थ्यो राजाका हुन त अब शाही सेनाको भन्नाले राजैबाट भयो होला। त्यसपछि चाहिँ नि छनौट है ल ल गर्नु भनेर
मैले त्यो नेपालको राजनीतिक दर्पणमा चाहिँ महासरकारबाट नियुक्ति भने मैले देखेको छु हजुर, मैले पढाएको छु त्यो।
अब त्यो राजा पनि नियुक्ति हुने भयो।
हो
भएपछि अब त्यो हेर्दा कुन आधारमा हो सबै चाहिँ एमए पास गरेकै मान्छेहरू थिए, सबै गतिलै थिए सबै चाहिँ नि है। अनुभव हुँदाखेरि मलाई के लाग्यो भनेदेखि चाहिँ नि अनि मेरो बाजे परबाजेहरूले चाहिँ पनि लडेको चाहिँ नि, त्यसपछि यता मेरो बाउ पनि राजा, यता अब त्यस बेलामा सेनामा चाहिँ नि अलिक छान्दाखेरि अलि ब्याकग्राउन्ड भएको खानदान भएको मान्छे नै छान्ने भनेर चाहिँ नि छानियो होला। त्यसपछि चाहिँ नि ल त भनेर त्यहाँबाट मैले त्यो 14 गते चाहिँ नि यो नियुक्ति हो मेरो। अनि अफिस चाहिँ नि मैले जोइन गरेको चाहिँ नि 19 गतेदेखि चाहिँ नि 19-20 गते कहिले 19 गते हो या 20 गतेदेखि चाहिँ नि अनि त्यहाँबाट जोइन गरेर चाहिँ नि मैले जम्मा जम्मी चाहिँ नि 27 वर्ष सेवा गरेँ त्यसपछि चाहिँ नि है।
सर, म यसमा आउँछु। सर, त्यतिखेर प्रधान सेनापति को हुनुहुन्थ्यो र अनि सुरुमा हजुरको स्टाफहरू कतिजना थिए?
त्यस बेलामा प्रधान सेनापति निर शमशेर राणा है, निर शमशेर राणा हो थियो।
ए हजुर,
अब त्यस बेलामा आर्मीमा विशेष के पुरानै चलन अनुसार पहिलाकै जङ्गी अनुसार ऐन अनुसार चाहिँ नि आर्मीको त्यो सेवा सेवा चलाउने। अब त्यस बेलामा त हामी अलिकति पढाइ लेखा मान्छेको यता विश्वासै नगर्ने, माथिल्लो तहको मान्छेले विश्वासै नगर्ने।
पढाइ लेखाले विश्वासै नगर्ने।
त्यसपछि अनि ए सुभाष भन्दै यो कस्तो छ अरे, सनदमा कस्तो छ, लालमोहरमा कस्तो छ भनेर चाहिँ केही पऱ्यो भने चिफ साहबले बोलाउँथ्यो। अनि म भन्ने गरेँ कहाँ अब यो 16 सालको ऐन लागु भइसक्यो,
पुरानो राणा
अब त्यसमा पनि गरेर हुन्छ, अब त यो बमोजिम चल्नुपर्छ भनेर चाहिँ नि सैनिक ऐन बमोजिम हो। त्यसमा सैनिक ऐन पनि कस्तो थियो भनेदेखि चाहिँ नि वास्तवमा जुन इन्डियाको सैनिक ऐन थियो, भारतीय सैनिक ऐन थियो, त्यसैको हुबहु चाहिँ नि ट्रान्सलेट गरेर सैनिक ऐन थियो त्यस बेलामा चाहिँ नि।
भारतीय सैनिक मिसन आयो नेपालमा, त्यसैले बनाइदियो।
त्यसैले बनाइदिएको हो।
9 सालमा तिनीहरू आए यहाँ।
अब फेरि त्यसको मतलब यो होइन कि भारतले आफैले बनायो, त्यो पनि म पछि मैले इङ्ल्यान्डमा पढ्न जाँदाखेरि चाहिँ नि त्यो ह्युमन राइट्सहरू यिनीहरूलाई पढ्न जाँदाखेरि त्यहाँ प्रोफेसरहरूले भन्थे तिम्रो के छ सैनिक ऐन भने मैले यो छ मिलिट्री एक्ट, ल हामीले जस्तो छोडेर आयौँ, हामीले जस्तो गऱ्यो, इन्डियाले त्यही कपी गर्यो, तिमीहरूले पनि इन्डियाको जस्तै कपी गरेछौ भन्ने।
हो त्यो रहेछ सर। मैले त्यतिखेरको नेपाली सेनाको त्यो सैनिक गान थियो, आफू मिठाईहरूलाई दिनु जहाँ छ त्यो छ नि, यो देहरादुनको चाहिँ त्यो आइएमएको चाहिँ त्यो ऊ रहेछ त्यो भन्दाखेरि अब कति चिजहरू हामीले जाँगर नचलाएर आफैले कपी। सर, सुरुमा हजुरको तलब कति थियो, युनिफर्म कस्तो थियो, ब्यारेक बस्ने सिस्टम के थियो सर?
अनि ब्यारेक सिस्टम चाहिँ नि त्यस बेलामा चाहिँ नि भर्खर भर्खर सुरु हुनु लागेको थियो। त्यसपछि चाहिँ नि थियो। त्यस बेलामा पनि गणहरू थियो पुरानो पुरानो, जस्तो पिजी भयो, सिंहनाथ भयो, यिनीहरू भर्खर भर्खर खडा, सिंहनाथ भर्खर भर्खर खडा भएको थियो है। अनि पिजी भयो, यो के दरबारमा बस्ने कि कालीबहादुर र चाहिँ गोरखबहादुर यिनीहरू चाहिँ नि थियो।
कालीबहादुर, गोरखबहादुर। हजुर,
त्यसपछि चाहिँ त्यस बेलामा भइसकेको थियो ब्यारेक सिस्टम।
हजुरको पहिला तलब कति, पहिलो महिना तलब कति बुझ्नुभयो सर?
पहिला हामी त्यो मेजर हुँदाखेरि 450 थियो त्यसपछि चाहिँ तलब महिना 450।
450 भनेपछि ठुलै तलब रहेछ सर, किनभने त्यतिखेर सुनको मैले झन्डै झन्डै सुन तोलाको हजुरलाई
थाहा छ या सुनको तोलाको 270 रुपियाँ 275 रुपियाँ त्यसरी सुनको तोलाको
हो भन्दाखेरि झन्डै त 2 तोला सुन त आयो। अहिलेको हिसाबले 2 लाख तलब हो झन्डै, होइन सर? अब अहिले 1 लाख जति पुग्यो भन्दाखेरि झन्डै झन्डै 1.75 लाख त हजुरको तलब रहेछ त्यतिखेर।
पुग्यो।
अब हामीले त्यो हेर्दाखेरि भन्दा हजुरहरूलाई के थियो सर, प्राविधिक रूपबाट भर्ना गरियो अथवा के गरियो सर?
होइन, प्राविधिक हाम्रो उसको अब रेगुलर आर्मीपट्टि पनि थिएन, प्राविधिक पनि थिएन, तर चाहिँ नि तलब दिने बेलामा चाहिँ नि उयो साधारण रेगुलर आर्मीको उसमा दिन्थ्यो।
अब
पछिबाटै भयो प्राविधिक चाहिँ नि, पछिबाट चाहिँ नि प्राविधिक तलब दियो, बराबर दियो, पहिला थिएन। त्यसपछि
अनि हजुरको शिक्षा विदेशमा नि भने सुने मैले सर, कसरी यो आर्मीबाटै जानुभयो कि?
म चाहिँ नि के भयो भनेदेखि चाहिँ नि मैले जागिर खाएँ 19 सालमा, 25 सालतिर चाहिँ नि त्यो त्यस बेलामा त अब यो कोलम्बो प्लान, के प्लान, ब्रिटिस काउन्सिल प्लान यो थियो है। अनि त्यो विज्ञापन आयो। अनि विज्ञापन आएपछि चाहिँ नि जाने एलएलएम मास्टर अफ ल गर्न चाहिँ जाने लन्डन युनिभर्सिटीमा को को भनेर चाहिँ नि कति दुई तिनवटा तिन चारवटा सिट कतिको माग गरे। मैले पनि सोधेँ। अनि त्यसको आर्मीमा म दिउँ भनेर, आर्मीमा त भने देऊ स्वीकृति दिनु पऱ्यो, देऊ भन्दाखेरि मैले पनि एप्लाई गरेँ।
स्वीकृति दिनु पऱ्यो।
अनि त्यो ब्रिटिस काउन्सिल अन्तर्गत चाहिँ नि अनि म पनि एउटा छनौटमा परेँ। अनि त्यस बेलामा जानेमा चाहिँ हामी तिन चारजना थियौँ। त्यसपछि चाहिँ नि म भएँ, अनि एउटा उस केदारनाथ उपाध्याय भन्ने चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुभयो है।
प्रधान न्यायाधीश हुनुभयो? ए ए ए
अनि त्यसपछि चाहिँ नि ऊ थियो, त्यसपछि गोविन्ददास प्रधान भन्ने हुनुहुन्थ्यो एउटा, जाँचबुझ केन्द्रमा पनि हुनुहुन्थ्यो है।
हो हो हो, मैले सुने हो।
हामी तिन चारजना गयौँ। अनि त्यसपछि करिब करिब 2 वर्ष त्यहाँ लन्डन युनिभर्सिटीमा चाहिँ नि त्यहीँ नै उ गऱ्यो। अब पैसा त उसले कमसेकम दिने भइहाल्यो।
सबै दिन्थ्यो,
130-35 डलर कति दिन्थ्यो त्यसपछि चाहिँ नि, त्यस बेलामा डलरै पाउन्ड पाउन्ड दिन्थ्यो।
पाउन्ड दिन्थ्यो।
अनि त्यसरी गुजारा गरेर चाहिँ नि पढाइ सिद्ध्याएर चाहिँ नि थियो। अनि मेरो विषय चाहिँ नि कसैले के सब्जेक्ट त विभिन्न सब्जेक्टहरू लिन पाइने, अनि के लिने भन्दाखेरि म चाहिँ नि अब म आर्मीबाट गएको हुनाले त्यस बेलामा laws of war and neutrality भन्थ्यो त्यस बेलामा, Neutrality भन्थ्यो है।
ए laws of war and neutrality.
पछि आएर त्यसलाई चाहिँ ह्युमन राइट्स ल भनेर भन्थ्यो त्यो पछिबाट आएर है।
ओ हजुर हजुर।
अनि त्यो सहित लिएर चाहिँ नि मैले अनि त्यहाँ पास गरेर आएको त्यसपछि चाहिँ नि।
सर, यो सेनाको कानुन विभाग, प्राण विभागको विकासको लागि यो कसरी अगाडि बढ्दै गयो? अब हजुर पहिला एकजना मेजर नियुक्ति हुनुभयो, त्यसपछि अब त्यसको विकास यो सैनिक ऐनहरूको परिमार्जन भयो होला, अफिसहरू कहाँ खडा भयो, कसरी यो जनशक्ति कसरी यो हुँदै गयो, हजुरको अलिकति यसको इभोल्युसनको विषयमा यो सेना विशेष गरेर नेपाली सेनाले यो कुरा थाहा पाउन चाहन्छ।
म होइन, अब यसमा कुरा के भयो भनेदेखि चाहिँ नि अब आएपछि चाहिँ नि अब म एकजना मात्रै थिएँ त्यसपछि ल ग्रेजुएट, अरू चाहिँ नि कप्तान ऊ अरू मेजर
अब हजुरले भर्ना गरेका व्यक्तिको नामै लिएर भनिदिनु भयो भने बेस्ट हुन्थ्यो। अब जो
होइन। अब मैले भर्ना गरेको व्यक्ति चाहिँ त मैले अब पहिला दोस्रो चाहिँ नि म पछिको ल ग्रेजुएट एउटा जीवनारायण श्रेष्ठ भन्ने हुनुहुन्थ्यो फिल्मवाला है, उसलाई पनि मैले भर्ना गरेँ।
फिदिमवाला, फिदिम हो,
अनि त्यसपछिको चाहिँ तेस्रोमा चाहिँ नि बिए कुमार शर्मा थिए त्यसपछि, अनि चौथोमा चाहिँ नि निरेन्द्र कुमार आर्य थियो है।
बिए कुमार शर्मा, हजुर, निरेन्द्र अर्याल, नेरयाल, हजुर हजुर,
त्यतिसम्म चाहिँ नि मैले भर्ना गरेँ हो। त्यसपछि अनि म जागिर छोड्ने बेलामा 2027 सालमा लावती भन्ने ठ्याक्क चाहिँ होम कुमार लावती आयो।
होम कुमार लावती, हो, मेजर जनरल भएर बिए कुमार शर्माको पालाबाट मेजर जनरल
त्यसपछि चाहिँ रिटायर भयो, मेजर भयो, निरेन्द्र भयो,
भयो, त्यसपछि होम कुमार लावती, तिनजना हुनुभयो।
भयो।
र त्यसपछि अरू हजुरको स्टाफहरू जमदार, सुबदार, हलदार, क्लर्कहरूको कसैको नाम याद आउँछ हजुरलाई?
थियो त्यो तर कुनै अब त्यस बेला भर्खर भर्खर उभा पढ्दै थिएँ।
को को?
त्यसपछि चाहिँ नि कोही आउने चाहिँ नि अब भनौँ हवलदार जमदारहरू यिनीहरू चाहिँ नि पढ्दै थिए। त्यसपछि चाहिँ नि तर ल ग्रेजुएट चाहिँ नि कोही पनि थिएन। भए त त्यहीँबाट लिनुहुन्थ्यो, कोही पनि थिएन, मान्छे नै थिएन। त्यसपछि ल ग्रेजुएसन गरेको कोही मान्छे नै थिएन है।
अनि सरको पालामा अब सुरुमा नेपालको सैनिक ऐनलाई त अब हजुरले परिमार्जन गरेर नयाँ बनाउने कामहरू भयो होला।
भयो। त्यसपछि नियमहरू बनाइयो धेरै चाहिँ नि, जति नियमहरू बनाइयो त्यस बेलामा सैनिक ऐन अन्तर्गत चाहिँ नि जस्तो कोर्ट मार्सल सम्बन्धी नियमहरू, सैनिक अदालत कसरी गठन गर्ने, कसरी के गर्ने, को को राख्ने, कसो कसो गर्ने भन्ने कुराहरू चाहिँ नि त्यो नियमहरूको तर्जुमा गरियो। अनि त्यसपछि पुरानो सङ्ग्रहहरू जम्मै त्यो छरपट्ट छरी स्क्याटर थियो त्यसो सैनिक त्यस बेलामा त सनद लाल मोहरले चल्ने है। अब त्यो सनद लाल मोहर त लागु त हुन्थेन, सबै राणाको पालाको थियो।
सनत लाल मोर त राणाको पालाको थियो यो, पछि काङ्ग्रेसको पाला नि यही भएछ। त्यसो भए अब राजा महेन्द्रले सत्ता अर्को व्यवस्था चलाएपछि मात्रै यसलाई कानुनी रूपमा ढालिया बुझ्यो कुरा।
त्यही भयो। त्यो भएपछि कानुनमा बिस्तारै बिस्तारै अनि हामीले चाहिँ गर्दै गऱ्यौँ। अब त्यस बेलामा चाहिँ नि जम्मा आर्मी हेडक्वार्टरमा दरबन्दी नै थोरै थियो। त्यसपछि चाहिँ नि है जम्मा 3टा हो कि 4वटा मात्रै जर्नल थिए जम्मा चाहिँ ब्रिगेडियर 3-4वटा मात्रै थिए त्यसपछि चाहिँ नि है थिए। अनि चाहिँ नि बाहिनीपतिहरू चाहिँ नि थिए चारवटा चार बाहिनी त्यस बेलाको चाहिँ
विराटनगर थियो होला, पोखरा, नेपालगञ्ज, चारवटा। नेपालगञ्ज, पोखरा, विराटनगर, काठमाडौँ थियो कि होला?
विराटनगर, एउटा काठमाडौँमा एउटा त्यति नै हो।
हजुर।
त्यसपछि त्यो थियो। अनि उनीहरूलाई चित्त बुझाउन चाहिँ धेरै गाह्रो। त्यसपछि अब कहाँ के पर्ने त्यसपछि चाहिँ नि है त्यस बेला मुद्दा मामला पनि अलिक कमै पर्थ्यो। त्यसपछि चाहिँ नि डिसिप्लिनरीहरू सम्बन्धी त पर्थ्यो। त्यसपछि त्यो त्यत्तिकै चलिरहेको थियो। अनि त्यसमा चाहिँ त्यसलाई चाहिँ नि अलिकति उ गरेर चाहिँ नि कोडिफाइड गरेर चाहिँ नि अनि सबै छरिएको नियम कानुनलाई सबै गरेर मेरै पालामा पनि 2 दिन तालिम निकालेँ। त्यसपछि चाहिँ नि सैनिक एउटा कोर्ट भने भनौँ एउटा चाहिँ सङ्ग्रह यो भनेर अनि त्यसपछि सजिलो भएर त्यही बमोजिम चाहिँ नि पछिबाट बढ्दै बढ्दै गएको हो। अनि त्यो कालमा चाहिँ नि के थियो भनेदेखि चाहिँ नि अब पहिला पहिला चाहिँ नि अब के भनेदेखि त्यो चलन रहेछ। त्यसपछि के आखिर फैसला गर्ने बेलामा पहिला पहिला चाहिँ नि प्रधान सेनापतिलाई सोध्नुपर्ने यो। अनि मैले के भने भनेदेखि चाहिँ नि हेट अब अदालत भन्ने ऊ सोध्नुपर्ने हो, त्यसपछि सोध्नु पर्दैन, त्यसपछि त्यो चित्त नबुझ्ने कुरा हो भनेदेखि चाहिँ नि अर्कै कुरा हो है। त्यस्तै हो साधारण यस्तो त्यस्तो उ गर्नुहुन्न। अब यो त अब देश त प्रजातान्त्रिक ढङ्गले नै चलाएको थियो होइन, सायद पञ्चायत व्यवस्थामा होस् चाहे जे होस्, तर कानुनको चाहिँ नि मान्यता चाहिँ नि अझै दिने। त्यसपछि अब आर्मी हेडक्वार्टरले भने पनि माथि दरबारबाट चाहिँ सकेसम्म कानुन बमोजिमै गर्नु भन्ने त्यस्तो ऊ आउँथ्यो। त्यसपछि
सर, मैले हजुरलाई इन्टरप्ट गरेँ। हजुरले धर्म सम्झेर भन्नुपर्दाखेरि सेनाभित्रको न्याय निसाब धर्मसम्मत थियो कि थिएन पहिला हजुरकोहरूको पालामा? अब दरबारले कतिको इन्टरफेयर गर्थ्यो? किनभने मान्छेहरूले भन्छन् यहाँ अहिले अब दरबारकै उयो अब सेनाको अब भन्दाखेरि, तर न्याय निसाब हजुरको पालामा कस्तो लागेको थियो सर?
होइन, त्यस बेलामा त जम्मै कानुन सम्मतै हुन्थ्यो है। दरबारले पनि कुनै हस्तक्षेप गरे जस्तो चाहिँ लागेन पहिला पहिला सुरु सुरुमा।
हजुरको पहिला के थियो अब थाहा भएन।
पहिला अब जस्तो भनौँ दरबारकै भन्दा पनि एउटा मलाई ऊ आउँछ चाहिँ नि एउटा धीरेन्द्र सरकारको चाहिँ नि एउटा एडिसी थियो, मैले सम्झेअनुसार चाहिँ त्यो त अलि म पछि आउँछु अलि।
भरत गुरुङ? ए हजुर हजुर,
त्योभन्दा अगाडि चाहिँ नि कुँवर सबको छोरा है धीरेन्द्र सरकार थियो है।
समथिङ कुँवर, सम्मर राज कुँवर जर साहबको छोरा, नाम चाहिँ मैले भुलेँ, धीरेन्द्र सरकारको चाहिँ एडिसी।
अनि त्यस बेलामा चाहिँ नि एउटा के केस पऱ्यो भनेदेखि चाहिँ नि यो चाहिँ चरे सरे काण्ड पऱ्यो त्यसपछि चाहिँ नि है। अनि काण्ड परेर चाहिँ नि त्यसलाई कोर्ट मार्सल भयो त्यसपछि चाहिँ नि है। अनि कोर्ट मार्सल भएपछि चाहिँ नि अब त्यहाँ के गर्ने के गर्ने, राजाको उसको एडिसी भएपछि कानुन बमोजिम गर्ने भयो भनेर अनि भएको। अब त्यो पनि अब गरे हो कि उसले गरे होइन, त्यो त हामीले थाहा पाउने कुरा भएन। तर प्रमाणले त्यो पक्रिया हुनाले उताबाट पनि पठाएको हुनाले यसले गरेकै ठहर्ने भए हुनाले त्यसलाई चाहिँ नि जागिरबाट बर्खास्त गरेर 5 वर्षको 5 वर्ष 2 वर्षको जेल
जेल पनि हालिदियो
भनेर फैसलामा त्यो राय लिनुपर्ने। फेरि कोर्ट मार्सलमा के हुन्छ भने कानुनको कुरामा त जज आयोगको सँगै म लिनुपर्ने कति गर्ने भने मैले के भने अब यो भयो त राजाको हो, देशैको बेइज्जत भयो, यसलाई चाहिँ नि के 5 वर्ष चाहिँ नि जेल सजाय दिने भनेर चाहिँ मैले भनेँ त्यसपछि चाहिँ नि है।
जनरल।
5 वर्ष भनेपछि अनि त्यो दरबारको भयो हुनाले दरबारमा पठाउनु पऱ्यो त्यो फैसला है। अनि के भने किन यस्तो चाहिँ नि 5 वर्ष गर्ने, त्यसपछि चाहिँ नि उसमा कति छ निजामती उसमा चाहिँ नि अरू प्रत्येक कानुनमा कति छ त्यसको चाहिँ नि भनेर फेरि फर्केर आयो। अरूमा त 2 वर्ष जस्तो 2 वर्ष मात्रै छ भनेर त्यसो 2 वर्षै गर्ने, त्यसो किन अरूलाई मात्रै 5 वर्ष गर्ने भने भएर 2 वर्ष सजाय जस्तो मैले अर्को ऊ छ अरू कानुन बाहिर कानुन छ त्यही बमोजिम गर्नु, त्यसपछि नजिरको कुरा आयो, नजिरको हिसाबले गरे आयो है।
भनेपछि 5 को 2 भएर आयो। बाहिर अन्त नजिरको कुरा आयो होइन सर?
त्यो एउटा काण्ड छ।
अनि जस्तो अब चाहिँ यो यज्ञबहादुरहरूको काण्डमा
ओहो, कप्तान यज्ञबहादुर ओखलढुङ्गा काण्ड 31 सालको,
30-31 साल कहिले 31 साल अगाडि
31 सालको सर, हामीले प्रसारण गरिसकेका छौँ यो। हो, टिमुरबोटे काण्ड भन्छ काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले।
हो त्यो काण्डमा भयो टिमुरकोटी है। त्यो काण्डमा चाहिँ नि
म अलिकति सर यहाँनिर मित्रहरू, दर्शकहरू, यो नेपाली काङ्ग्रेसले यो राजा वीरेन्द्रको सरकारको राज्याभिषेकलाई बिथोल्न र ओखलढुङ्गाकोमा रहेको सदरमुकाममा रहेको विष्णुदल गुल्मलाई लुटेर हतियार कब्जा गरेर त्यसपछि ब्याङ्क लुट्ने, ओखलढुङ्गा, दिक्तेल र सोलुखुम्बु कब्जा गरेर पूर्वाञ्चल कब्जा गर्ने प्रयासमा विष्णुदल गुल्मैकै बालवाला जमदार हौलदारहरूको मिलोमतोमा पहिला कोर्ट मार्सलबाट फ्यालिएका श्रीजङ कम्पनीका गुल्मपति कप्तान यज्ञबहादुर थापा, उनलाई कोर्ट मार्सल गरेर भविष्यमा अयोग्य हुने ठहरिने गरेर फ्यालिएको थियो। उनले पनि नेपाली काङ्ग्रेसलाई 18 सालतिर यो उसको यो ताप्लेजुङको थुम्फे दिन जस्तो लाग्छ भन्ने ठाउँको त्यहाँ पनि उनले दसैँको बडाखानामा फौजलाई रक्सी खुवाएर नेपाली काङ्ग्रेसलाई हतियार लुटाउने एउटा योजना गर्दै थिए। त्यो बिफोर ह्यान्ड त्यसलाई चाहिँ सेनाले ट्यापिङ गर्न सक्यो, पक्रेर बुझ्दाखेरि त्यो ठहरियो र त्यही काण्डमा देशको सेनाको कोत नेपाली काङ्ग्रेसलाई बुझाउने सिलसिलामा क्याप्टेन यज्ञबहादुर थापाको भविष्यमा अयोग्य ठहरिने गरेर जागिर गएको थियो। उनै पछि बितन्डेर भारत पुग्छन्। नेपाली काङ्ग्रेसहरूसँग मिलोमतो भएपछि पछि 31 सालमा 16-17 वर्षपछि फेरि उनी ओखलढुङ्गाकै भएको नाताले स्थानीय जमदार हौलदार जो चाहिँ विष्णुदल गुल्ममा थिए उनलाई हात लिएर पैसा दिएर गिरिजाप्रसाद कोइराला विशेष गरेर उनको चाहिँ इच्छामा क्याप्टेन यज्ञबहादुर थापाको अगुवाईमा ओखलढुङ्गाको ब्यारेक लुट्ने जुन असफल प्रयासमा नेपाली सेनाले त्यो टोलीलाई बर्बाद पार्यो। यसलाई नेपाली कङ्ग्रेसले भन्छ टिमुरबोटे काण्ड। र अब त्यही काण्डको कुरा क्याप्टेन यज्ञबहादुर थापालाई पछि पक्रेर लिएर आइसकेपछि अब कानुनी कारवाही भएको थियो। यही कुरा जज साहबले भन्नुभएको। Sir please go ahead.
अनि त्यसपछि चाहिँ त्यो यज्ञबहादुर काण्ड भयो। यज्ञबहादुर काण्डमा अब court martial, court of inquiry भयो। अनि आर्मीले सजाय दिने के के भनेर मैले भनेको त्यो अब आर्मीमा सेनामा नोकरी गरेको कसुरमा चाहिँ नि के 6 महिनाभित्र चाहिँ नि मात्रै कारबाही हुन्छ, यो हामीले गर्न हुन्न भनेर मैले भने। त्यसपछि अब त्यसपछि बाहिर जिल्लामा कोर्ट गएर त्यो उसलाई फाँसीको थियो।
सर्वोच्चमै गयो जस्तो लाग्छ सर, अनि फाँसीको सजाय दियो सर उनीहरू सर्वोच्चले
तर त्यस बेलामा चाहिँ नि एक दुईजना अरू चाहिँ नि मान्छे पनि थिए कि हवलदार जमादार भने अफिसर पनि परेको थियो त्यसमा त्यहाँ है।
थिए सर। त्यो बालवाला विष्णुदल गुल्मको एउटा जमदार एउटा हौलदार त मलाई थाहा छ नामै,
एउटा त्यसमा एउटा लप्टन हो कि के थियो है, त्यसको नाम मैले बिर्सेँ। अनि त्यसको चाहिँ नि हामीले कोर्ट मार्सल गऱ्यौँ। अनि त्यहाँ चाहिँ नि अब आर्मीको सेनाको चाहिँ नि के हुन्छ भनेदेखि चाहिँ नि मान्छे आफू अगाडि बढेर चाहिँ नि होइन यो यसलाई पनि चाहिँ नि ऊ दिनुपर्छ चाहिँ नि फाँसीकै सजाय दिनुपर्छ भनेर भन्थ्यो है।
अलिक थप कडा। हो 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 हो।
त्यो कोर्ट अफ इन्क्वायरीले चाहिँ नि भने सब ठिकठाक मिलाएको। अनि त्यस बेलामा को हुनुहुन्थ्यो भनेदेखि चाहिँ नि जर्सा त्यो प्यारामा भैरवनाथमा चाहिँ नि गणपति केशरबहादुर गर्दो है र गर्नुपर्छ भन्यो भने मैले त्यो खालि न प्रमाण छ न केही छ, त्यो खालि चाहिँ नि के त्यही गुल्माको भएको नाताले यसो गर्न पाइन्छ हुँदैन, मिल्दैन यो भनेर मैले चाहिँ नि उ गरेपछि अनि त्यसलाई चाहिँ नि त्यो छुटकारा पाइयो।
ए केशरबहादुर गढ त होला। हो हो।
त्यो मान्छे खै अहिले त छ कि छैन मलाई थाहा छैन। 8-9 वर्ष 9-10 वर्ष अगाडिसम्म मलाई तपाईँले भन्नु मेरो चाहिँ जिन्दगी बचाइदिनु हो जस्ता भन्दै त्यो अब देखाएको कुरा गर्ने हो।
अब यो हामी आफ्नो साथीमाथि यो हुन्छ भनेदेखि चाहिँ, तर हजुरहरू त कानुन समाउने मान्छे हो। अब सर यो जुन चाहिँ नेपाली सेनाको अब यो कानुनको अहिले एउटा विकास भइरहेको छ, यसलाई हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ भनौँ न। अब you are the pioneer, हजुर चाहिँ त्यसको एउटा संस्थापक, एउटा व्यक्ति नेतृत्व हुनुहुन्छ र अब यसको एउटा मेजरबाट जर्नलसम्मको हजुर पहिलो you're the first general, brigadier general हजुर पहिलो हो लेगल सेक्सनमा प्राण विभागमा भन्दाखेरि यसको हजुरको एउटा मूल्याङ्कन कति हजुरको दुःख भयो, के भयो, कसो भयो?
लिगल सेक्सनमा, प्रार विभागमा। होइन, त्यस बेलासम्म त हामीले मुख्य कुरा के हुन्छ भनेदेखि चाहिँ नि एउटा सेना भने चाहिँ नि पृथ्वी बडा महाराजा पृथ्वीनारायण शाहले भनेपछि एउटा चाहिँ नि खम्बा देशको चाहिँ नि किसान हो, अर्को खम्बा चाहिँ नि आर्मी सेना हो भनेर होइन, उहाँको उनै हो। त्यसपछि अनि सेना बचाउने, सेनालाई चाहिँ नि सेनाको उन्नति गर्नु भन्ने नै देशको चाहिँ नि उ गर्नु हो। तर अहिले चाहिँ नि जुन यो भइराखेको छ, यो चाहिने भन्दा बढी चाहिने लिबरलाइज गर्ने उ गर्ने त्यस्तो प्रक्रियामा अगाडि गएको छ जस्तो लाग्छ मलाई चाहिँ नि। अब अहिले त मलाई थाहा छैन है, अब आजभन्दा 15-20 वर्ष 20-25 वर्ष अगाडिसम्म चाहिँ नि सेनालाई चाहिँ नि छुट्टै इन्टिटी मानेर चाहे बेलायतमा होस् चाहे जहाँसुकै होस् चाहिँ नि उनीहरूको चाहिँ नि व्यवहार गर्ने त्यसपछि चाहिँ नि है। अब त्यो जुन अब अहिलेको ह्युमन राइट्स कुरा त आइरहेको छ, ह्युमन राइट्स नमान्ने भन्ने कुरा होइन, मान्नुपर्छ उसमा गरेर। यो ह्युमन राइट्सको उत्पत्ति भएकै के हो भनेदेखि आर्मीको चाहिँ नि पहिला माने आर्मीको चाहिँ नि जुन वारको सिद्धान्त हो त्यहीबाट नै ह्युमन राइट्सको हो। वारमा चाहिँ नि पहिला भनौँ आजभन्दा 500-600 वर्ष अगाडिदेखि ब्रिटिसहरूको या माने अरूहरूको पनि के भनेदेखि चाहिँ नि हतियार नलिएको मान्छेलाई चाहिँ नि शत्रु नठान है भनेर रुसोदेखि नै सिद्धान्त प्रतिपादित भएको हो।
रुसोदेखि नै।
तिनीहरू जबसम्म हतियार बोक्छ तबसम्म ऊ हुन्छ, उसले हतियार चलाउने सामर्थ्य राख्छ, तर त्यतिसम्म मात्रै शत्रु हुन्छ। हतियार छोडिसकेपछि त साधारण नागरिक भइहाल्यो। त्यसै कारणले चाहिँ नि आर्मीले चाहिँ नि ज्यादती गर्नु हुँदैन, नचाहिने कुरा गर्नु, शत्रु ठान्नुहुन्न, मानवीय व्यवहार गर्नुपर्छ भने त त्यो त 500 वर्ष, 100 वर्ष, 400-500 वर्ष अगाडिदेखिको सिद्धान्त हो है। अब त्यसैलाई कसरी कार्यान्वयनमा ल्याउने भन्ने कुरामा चाहिँ नि हामी अलिकति दुई चार अक्षर जाने मान्छेले त्यही लाइनमा लागेर चाहिँ नि हामी चाहिँ नि उ गर्छौँ त्यसो मेरो पालासम्म है। अब चाहिँ नि अब अहिले चाहिँ नि के छ भनेदेखि अब अर्कै हिसाब छ। त्यसपछि चाहिँ नि एउटा अब मान्छेले के भन्छ चाहिने कुरामा अड्नुपर्छ है। आर्मीमा सेनामा अड्नु भने चाहिँ नि के हो भनेदेखि चाहिँ देशलाई चाहिँ नि स्थिरता बनाउनु हो त्यसपछि चाहिँ नि होइन।
हो, सही कुरा, सही कुरा। सेनालाई खेदिराख्ने, सेनालाई चाहिँ यो बढी यो कचक कचक गरिराख्ने होइन हजुर। अब सिभिलियन सरैको चाहिँ व्यवहार गर्ने भन्दाखेरि अब यो चाहिँ सही कुरा यहाँले भनेको म किनभने मैले पनि ह्युमन राइटमा मास्टर गरेको हुनाले आम दर्शकहरूलाई म भन्छु, अब यो हरेक देशको सेनाको एउटा मनोबल चाहिँ नगिराउनलाई राज्यले धेरै चिज गर्छ, त्यही कुरामा चाहिँ हजुर साहबले भन्नुभएको कुरा मैले महसुस गरेको छु।
त्यो त भयो त्यो। अब जस्तो अब सेनाको मनोबल गिराउने भनेपछि अब लकिरका फकिर हुने त्यसपछि चाहिँ नि।
सर हजुरको मनमा परेछ यतिको भनाइ भन्दाखेरि यो देशको सेनाको सुप्रिम कमान्डर इन चिफ राष्ट्रपतिले के हेरेर बस्नुभयो, प्रधानमन्त्रीले के हेरेर बसेको, के भनेको लकिरको फकिरी हो यो सेनाले चाहिँ मैले कति यो चाहिँ सानोसम्म सहेर बसेको छ, मैले यसको धेरै विरोध गरेँ। यति मैले भने सर यो 1801 विक्रम सम्वत पछिको पहिलो रक्षा मन्त्री यो यस्तो भन्न सक्ने, यति हेप्न सक्ने भन्दा हजुरले अघि भनेको जस्तै बढी लिबरल भएको जस्तो लाग्छ मलाई पनि।
हो
आर्मी पनि यो मैले चाहिँ अहिले यतिखेर म सम्झन्छु सच्ची शमशेर राणा चिफ साहब अलिकति जनरलको चाहिँ युनिफर्म चाहिँ जनरल जस्तै अलिक पोल्ने तातो हुन सक्नु पर्यो, 1 star 2 star 3 star 4 star जे भए पनि जे खपे पनि जे स्वर भन्दा नि सोरेर त्यो वचन खप्दाखेरि के भयो भन्दाखेरि अब अहिले सायद यो चाहिँ अरूलाई जस्तै अब हेप्ने चाहिँ परम यसले मलाई पनि चित्त दुखाएको छ सर।
होइन, अब त्यो त सेनाको भनेपछि प्रधान सेनापतिलाई भने त होइन नि। प्रधान सेनापति भने त एउटा इन्स्टिट्युसनल हेड भयो सेनाको।
हो नि
यो त सारा सेनाप्रतिको यो ठुलो बेइज्जती हो। सेनाप्रतिको भनौँ आज भनौँ झन्डै झन्डै 250-300 वर्षको इतिहासमा चाहिँ नि कसैले नगरेको कुरा चाहिँ नि अब यो सरकारले गर्यो, यो सरकारको मन्त्रीले गर्यो। त्यसपछि त्यो पनि रक्षा मन्त्री
रक्षा मन्त्री सर, सर राजाको पालामा हो भने आइदर हजुर रक्षा मन्त्री लाई चाहिँ फालिदिन्थे राजाले कि चाहिँ प्रधान सेनापति फाल्थे।
प्रधान सेनापति फाल्थ्यो चाहिँ
अनि यस्तो चाहिँ त्यो अब त्यत्रो सभामा रुन्चे मुख लाएर हाम्रा चाहिँ युनिफर्मधारीहरू बसेर त्यो ईश्वर पोखरेल भन्ने चाहिँ हजुरको रक्षा मन्त्रीले गोठालालाई भने जस्तै भनेको छ नेपाली सेनालाई sir. It's a big insult sir.
है।
अब मैले यहाँनिर यहाँ रोकेँ। अब अलिकति यहाँको फेरि मैले यहाँहरूको राज्यतन्त्र उतिखेरको चाहिँ सर यो बाइसेमा यो कसरी यो दुल्लुको अलिकति इतिहास पाउनलाई दुल्लु राज्यको यो कसरी यो अब के भयो कसो भयो अलिकति के थियो सिस्टम?
होइन, अब त्यस बेलामा के थियो भनेदेखि चाहिँ नि अब जस्तो अघि नै जज साहबले नै भनिसके, त्यसपछि कुरा पहिला बर्खामा चाहिँ नि उसमा माथि सिजामा होइन, सिजामा उसमा राज्य, यो त उसमा हिउँदमा चाहिँ नि दुल्लुमा चाहिँ नि मुख्य राज्य चाहिँ नि भयो।
अब
अनि यसमा एउटा कुरा के छ भने जस्तो पश्चिमको इतिहास चाहिँ त जस्तो अब नागमल्लदेखि नै सुरु भयो त्यो है। अनि हामी चाहिँ नि राजकोटी, त्यसपछि चाहिँ नि है राजकोटी। अनि यो कसरी भयो राजकोटीमा कसरी आयो त राज्यको भन्दाखेरि अब त्यही उसको चाहिँ त्यो मल्लहरूको चाहिँ नि सुनेको है मैले, म इतिहासकार त होइन, मान्छेहरू जानेपछि मान्छे के भन्छ भनेदेखि उनीहरूको चाहिँ नि सन्तान भएन अरे, सन्तान नभएपछि मलयबमलाई चाहिँ नि भान्जा अरे है, बर्मा, कसैले बम भन्छन् कसैले बर्मा भन्छन् है, अनि भान्जालाई दिएको अरे।
मलय बम अथवा मलय बर्मा होइन सर?
अनि उसको शासनमा पनि सारा भनौँ अब अघि नै जसाले भनिसकेको थियो त्यसपछि सिमानाको कुरा है। अनि पछि मलयबमको पालामा चाहिँ नि यो राज्य चाहिँ नि जस्तो अब दुल्लु दैलेख सब भाइ भाइलाई चाहिँ बाँडे, त्यसपछि चाहिँ जाजरकोट सल्यान हेभन होइन, यो सारा उसमा चाहिँ नि रुकुम सुकुम सारालाई बाँडेपछि चाहिँ नि अनि त्यहाँबाट कमजोर कमजोर हुँदै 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 गयो। अब त्यो त भोगभाग सिद्धि नि जस्तो होइन, भोगभाग सिद्धिपछि पनि गयो। अनि जस्तो मेरो बाजे जिजी बाजे भनौँ परबाजे भने अब त्यो कोठा के भन्छ कोठागढी के भन्छ नि के उहाँ युद्ध लड्न जाँदाखेरि के कुमाऊको चाहिँ नि
ए कोट काठ गोदाम के कोट जस मलाई
के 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 है। अनि त्यहाँ त गएर एकजना गइसकेपछि चाहिँ नि
कोट मैले भुलेँ, मलाई आउँथ्यो उहाँ त्यहाँको युद्ध कुमाउमा चाहिँ एकीकरणको सिलसिलामा कुमाउको युद्धमा हो सर।
गएर चाहिँ हुइनी सहित भयो वैभव भएर
उहीँ स्वर्गीय भएर अनि मैले लालमोहरहरू देखाएको छु उहाँलाई चाहिँ काजक्रिया गर्नलाई उहाँको सन्तानलाई गर्न दिएको त्यतिखेर राजाहरूले उत्तम शाहीको चाहिँ सन्तानलाई मैले देखेको छु सर, यो पढेको छु।
गरेको। अनि त्यसै भयो। अनि त्यही हिसाबले चाहिँ नि अब के हुँदो रहेछ भने चाहे जुनसुकै जाति होस् चाहे जुनसुकै होस्, नेपाल त एउटै ढिका भएर चाहिँ चलेको, चाहे अब हामी भन्छौँ के दलित फलित के के भन्छौँ, उनीहरूको पनि त्यत्तिकै योगदान थियो नि त होइन त। पृथ्वीनारायण शाहको पालादेखि नेपालको एकीकरण सबै सबै छ।
छ नि सबै छ, दमाई कामी अहिले भन्नेहरूले गरे बाहुन सर कामी नभइकन बन्दुक बन्दैन थियो, गोली बन्दैन थियो, सार्की नभइकन हजुरको चाहिँ जुत्ता बन्दैन थियो, दमाई नभइकन लुगा बन्दैन थियो होइन हजुर, बाहुनहरू नभइकन साहित्य हेरिँदैन थियो, यहाँ हरेक निशान पूजा आज साहित्य हुँदैन थियो, क्षेत्रीयहरू अब यो सबैहरू लड्ने नै थिए होइन हजुर। भन्दाखेरि हाम्रो एउटा सिङ्क्रोनाइजेसन थियो सेनामा, अहिलेको जस्तो यो थिएन नि त, मिसनरी युग होइन नि त यो,
होइन, मैले भन्न खोजेको के भनेदेखि मान्छे चाहिँ के हुने, मान्छे जमिनै साथ ऊ हुने होइन, त्यो छुँदा छुँदा हुने होइन।
छुताछुत हुने होइन
तर अर्को कुरा चाहिँ नि के हो भने मान्छेको ब्याकग्राउन्ड चाहिँ नि हुनैपर्ने रहेछ। दुई पुस्ता तिन पुस्ताको भए पनि ब्याकग्राउन्ड चाहिँ हुनै, सेनामा जहाँसुकै होस्।
सेनामा
अब अहिले चाहिँ अब अहिले हाम्रो राज्य व्यवस्था किन यस्तो खलबल भइरहेको छ त भन्दाखेरि मलाई के हुन त भन्न नहुने कुरा, यिनीहरूको ब्याकग्राउन्डै भएन त्यसपछि चाहिँ नि कि, त्यसैले नत्र अब साराले भनौँ अब देशहरू अब स्वार्थ होला, विदेशीको स्वार्थ होला, कसैको स्वार्थ होला, तर आफ्नो गट्स भएको भए, आफ्नो चाहिँ नि नेपाल यो मेरो देश हो भन्ने या मेरो बाबुबाजेले यस्तो गरेको थियो नेपालमा भन्ने भए त अहिले त माने शासन चलाउनेहरू बिक्री हुन्थेन नि त, मनपरी गर्ने थिएन नि।
हो।
त्यसपछि यिनीहरूमा ब्याकग्राउन्डै थिएन कसैमा पनि। म यो भन्छु
सर कानुनी राज्य रुल अफ ललाई अहिले हजुरले कसरी हेर्नु भएको छ सर? अहिलेको सरकारको कसरी देख्नु भएको छ? किनभने यहाँले झन्डै झन्डै काङ्ग्रेस सरकारको पनि देखियो 7 साल पछाडि, 17 साल अगाडि पञ्चायत पनि देखियो, माओवादी के भन्दा अगाडि पनि देखियो, अहिले पनि देखियो भन्दाखेरि
होइन, यो यहाँ रुल अफ ल भन्ने त एउटाले भन्दै थियो अस्ति मैले सुन्दै थिएँ, के भनेदेखि चाहिँ नि भन्दाखेरि चाहिँ नि अब संविधानमै समाजवादी उन्मुख संविधान भन्ने होइन। अब यो चाहिँ नि के भनेदेखि चाहिँ नि संविधान के भनेदेखि पुँजीवादी उन्मुख संविधान भयो चाहिँ नि एउटा कुरा है। अब अहिले हामी सुन्छौँ चाहिँ नि अब एकै चाहिँ दिनको 2 लाख 3 लाख गरेर चाहिँ नि औषधि खर्च नगरेर चाहिँ नि औषधि नै हुँदैन मान्छेको, त्यस्तो किसिमको यहाँ हस्पिटलहरू खोलेकै छन्, हामीले सबैले भोगेकै हो त्यसपछि चाहिँ नि है, एउटा कुरा त्यो। अनि अर्को कुरा चाहिँ नि के लाग्छ भनेदेखि अहिले जतिसुकै भने पनि जस्तो चाहिँ नि यो यिनीहरूको चाहिँ नि यो कोल्ड वारमा चाहिँ नि जुन यो पर्सेप्सन आयो, हुन त 1948देखि आएको हो, युनाइटेड नेसन्सले उ गरेको चाहिँ नि है हो।
हो दोस्रो विश्वयुद्धको अन्त्यपछि
अब त्यसलाई चाहिँ नि वर्ल्ड कोर्टमा कति कति च्यालेन्ज गरेर चाहिँ नि यो ह्युमन राइट्सको यो ब्रिज हो, यो होइन भनेर उसले पनि गरिदिइसकेको छ। अब अहिले त जम्मैका जम्मै चाहिँ नि अब यो ह्युमन राइट्स भन्दाखेरि यो यिनीहरूको के भने ठुलो शक्तिको चाहिँ नि आफूपट्टि कसरी तान्ने चाहिँ नि आफ्नो शत्रुलाई, आफ्नो दुश्मनलाई, दुश्मन राज्यलाई कसरी ठेगाना लाउने भन्ने विषयमा ह्युमन राइट्स अल्झिया जस्तो लाग्छ मलाई चाहिँ नि अहिले है कि। उनीहरूले गर्दाखेरि चाहिँ नि भनौँ त्यत्रो हिरोसीमा, त्यत्रो नागासाकी होइन, अब त्यस्तो अस्ति चाहिँ नि इराक भनौँ या अरू अफगानिस्तानै भनौँ या जतिसुकै मुलुकहरूमा छ शक्तिशाली देशहरूले गऱ्यो भनेदेखि त त्यो ह्युमन राइट्सको नामै उठ्दैन,
सर, अमेरिकन आर्मीलाई लाग्दै लाग्दैन, ह्युमन राइट्सको लागि पैसा हाल्ने अमेरिका अहिले हजुर, त्यो पैसा युरोपतिर जान्छ, त्यो पैसाले यिनीहरूले ह्युमन राइट्स कुरा गर्छन्, तर अमेरिकन आर्मीलाई, अमेरिकनलाई ह्युमन राइट्सले छुँदै छुँदैन।
लाग्दैन लाग्दैन, ह्युमन राइट्स लाग्दै लाग्दैन है यस्तो।
अब यस्तो छ।
त्यस कारणले ह्युमन राइट्स चाहिँ नि हो हुनुपर्छ मान्छे। मैले अघि नै भने कि जस्तो ह्युमन राइट्सको सुरुवातै लज अफ वारबाट सुरु भएको हो चाहिँ वास्तवमा।
हो हो,
त्यस बेलाको उनीहरूको चर्च, यो हाम्रै भनौँ उसमा चाहिँ नि महाभारत या माने हाम्रो पुरानो रामायण जुनै शास्त्रमा हेर्दाखेरि पनि के छ भने लडाइँ गर्ने पनि त एउटा चाहिँ नि यसरी चाहिँ नि रातमा नगर्नु, यता यता नगर्नु, यसो नगर्नु छ नि त, कति उसलो छ नि
धर्मयुद्धमा नि छ, पछिको युद्धहरूमा पनि छ सर।
धर्ममा छ त्यो है, त्यसरी चलेको।
हजुर
त्यस कारण ह्युमन राइट्सको खास कन्सेप्ट चाहिँ नि यो युद्धैबाट आएको हो यो चाहिँ नि है।
हो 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 हो
र फेरि सेनामा के हुन्छ भनेदेखि चाहिँ नि अब जबसम्म त्यही त मैले अघि ब्याकग्राउन्ड भने भनौँ, तालिम गरे हुन्छ, ऊ गरे हुन्छ, उनीहरूले चाहिँ नि सकेसम्म चाहिँ नि त्यस्तो नचाहिने त्यो ह्युमन राइट्सको ब्रिज चाहिँ नि ह्युमन लज अफ वारको ब्रिज सकेसम्म गर्दैन त्यसपछि चाहिँ नि कि यदि हो कमान्डर नै बदमास छ भने त अब उसले कमान्डरले भनेको कुरा त गर्ने भइहाल्यो त्यसपछि होइन मान्छे, तैपनि माने त्यसो गर्दैन है। त्यसै भए हुनाले अहिलेको यो चाहिँ जुन परिस्थिति छ यो हात्तीको देखाउने दाँत एउटा, खाने दाँत एउटा भने जस्तो त्यस्तो किसिमसँग यो गइरहेको छ। अब यो कति यो टिक्ला र अहिले त हाम्रो त के भयो भने जुन डेमोक्रेसी भनौँ, जुन चाहिँ नि अब रिपब्लिक भनौँ, जुन भनौँ, अब यो त यो व्यवस्था नै यो अहिले यहाँ मात्रै होइन, संसारभरि नै अहिले के भइरहेको छ भनेदेखि यो मल्टी पार्टी सिस्टम त यो धेरै समय चाहिँ जाला चाहिँ छैन। अब चाहिँ नि अब मल्टी पार्टी सिस्टम अब देखिहाल्यो, जसको पैसा छ जसको पैसा छ उसैले जित्ने कुरा हो कि।
हो, पक्कै सर, पैसै तिरेर, सबै पैसै तिरेर। यहाँ त गुन्डा ठग ज्यानमारा जति संसदमा हजुर, अहिले पनि हेर्नु ठेकदार जति संसदमा।
संसदमा अब जुन रुल अफ लको कुरा छ, अब यहाँ रुल अफ ल कहाँ छ त्यसपछि चाहिँ नि अब हामीले देखाएको छौँ कति चाहिँ नि अब ज्यान सम्बन्धी मुद्दाको मान्छेहरूको चाहिँ नि कति ऊ छ, त्यसपछि चाहिँ नि आफ्नो मान्छे भयो भनेदेखि खुलम खुला छोडिदिएको छन्, त्यसपछि चाहिँ नि केही छैन केही छैन। अब जो गरिब निमुखा छ अब त्यो चाहिँ नि परेको छ
सर मैले हजुरलाई यहाँनिर अलिकति रोकेर अब हामी अन्तमा आइपुग्यौँ। नेपाली सेनालाई हजुरको सल्लाह, जस्तो अब हामीहरूले विभिन्न क्षेत्रमा काम गरिरहेका छौँ, बाटो खनिरहेका छौँ, जङ्गल ड्युटी गरिरहेका छौँ, अब स्वास्थ्यतिर हामी हेरिरहेका छौँ, सबैतिर हेरिरहेका छौँ। अब फौजहरूले दुःख पाइरहेछन्, कति खाना पाएको छैन, अहिले पनि बङ्कर ब्यारेकमा बङ्करमा बसिरहेछन् भन्दा यो चिजहरू देखिन्छ। र अहिले अब बाहिरको एउटा होस्टाइल सिचुएसन बनाइदिँदैछ अहिले यो विभिन्न वातावरणले। अब नेपाली सेनाले यसको सृष्टिदेखि अहिलेसम्म गरेको नुनको सोझै हो, अहिलेसम्म दाहिने बायाँ छैन। र अब यति गर्दा गर्दै पनि विभिन्न अब लान्छनाहरू देखिन्छन्। र अहिलेसम्म सर नेपाली सेनामा स्वास्थ्य उपचार सरकारले हेर्दैन, हाम्रो शान्ति सेना पैसाले हामीले गरिरहेका छौँ, शिक्षा हामीले आफैले गरिरहेका छौँ, विभिन्न कल्याणकारी हामीले गरिरहेका छौँ सर। यति सस्तो सेना पाल्न पाइरहेछ नेपालले भन्दा यो पृष्ठभूमिमा सरकार भनौँ न सैनिक नेतृत्वलाई, सेनालाई हजुरको सुझाव, सल्लाह र आशीर्वाद के छ हजुर?
होइन। अब अहिलेसम्म यसो हेर्दाखेरि चाहिँ नि अब हामी चाहिँ नि के भन्छौँ भनेदेखि हुन त भन्ने नै त्यही हो, आफ्नो ऊ बचाउनलाई चाहिँ नि अब के भने हामी चाहिँ नि संविधानको पालना गर्छौँ, नियम कानुनको पालना गर्छौँ भन्ने चाहिँ नि एउटा चाहिँ नि के छ भनेदेखि माथिल्लो तहबाट उच्च कमान्डरबाट चाहिँ नि आइरहेको छ, हो गर्ने हो। तर त्यो कमान्डरमा पनि कस्तो हुनुपर्छ भनेदेखि चाहिँ नि भ्यालिड देश बचाउने कमान्ड हुनु पऱ्यो नि। अब लकिरका फकिर भन्ने लाउने यता भन्ने यतापट्टि त्यही बमोजिम चल्ला भन्ने कमान्डलाई त मान्नु चाहिँ त त्यो त एउटा उपयुक्त हुँदैन, न्यायोचित हुँदैन जस्तो लाग्छ। किनभने त्यो एकजनाको मात्रै चित्त दुखाइन कि अब यहाँ चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि नेपाली सेनामा पुस्तौँ पुस्तादेखिको चाहिँ नि कसैको बाबु होला, कसैको नाति होला, कसैको ऊ होला, काका होला, सबै चाहिँ नि यो नेपाली माटोसँग सेना भने चाहिँ नि के भनेदेखि नेपाली रगत र नेपाली माटोसँग भिजेको ऊ हो है।
जरुर सर, जरुर सर।
त्यस कारणले अब माथिल्लो तहको आज के भन्छ भन्नु नसक्ला है। अब अहिले चाहिँ जुन लकिरका फकिरको शब्द आइरहेको छ त्यसमा चाहिँ त माथिल्लो उच्च ओहदाले चाहिँ चित्त बुझायो होला, आफ्नो जागिरको हिसाबले चाहिँ उसले बुझायो होला। तर चाहिँ यहाँ चाहिँ भएको चाहिँ जस्तो 94 95 चाहिँ नि हजार सेनाले त त्यसले त पक्का पनि बुझाएको छैन।
भुपूहरू छन्, परिवार छन्,
त्यही त त्यो परिवार छन्, एकजनाको पाँचैजना भए पनि 5 लाखसम्म कसैको पनि चित्त बुझाएको छैन।
5 लाख 6 लाख।
अब यसले गर्दाखेरि चाहिँ के भनेदेखि यिनीहरूले अहिलेको जुन व्यवस्था छ, अब यिनीहरूले चाहिँ नि शासन यही हिसाबले यही परिपाटीमा चलाउन सक्ला जस्तो लाग्दैन। अब 5 वर्षपछि 3 वर्षपछि चुनावमा चाहिँ नि अब के लकिरका फकिर हुने मान्छेलाई चाहिँ नि अब मान्छेले भोट दिन्छ नि त। अब लकिरका फकिर भन्ने मन्त्री नै यो मेरो यही क्षेत्रको हो, त्यसपछि चाहिँ के म भोट दिउँला र, मैले चाहिँ त्यसलाई भोट दिएँ भने अरूलाई भनौँला र, के हुन्छ यिनीहरूको हालत भनेपछि कति होला नेपाली सेनाको मेचीदेखि पश्चिम महाकालीसम्म कति मान्छे उ होला है भनेपछि के हुन्छ यिनीहरूको हालत है भनेपछि।
यसमा राष्ट्रपतिको एउटा she the supreme commander in chief भनौँ, राष्ट्रपति सी नै नभनौँ, कस्तो हुनुपर्थ्यो हजुर? अब यो त एउटा संस्थामाथिको ऊ हो नि त। अहिलेको अभिभावक भन्ने त राष्ट्रपति हो। अब सबैजना चुप देखियो, या न प्रधानमन्त्रीको केही देखिन्छ यसमा, न राष्ट्रपतिको केही देखिन्छ।
होइन, राष्ट्रपति भने चाहिँ नि के भनेदेखि चाहिँ नि एउटा भनौँ राष्ट्रपति एक्टिभ हुने व्यवस्था धेरै देशमा पनि छ, जस्तो अमेरिकामै भनौँ होइन, अरू ठाउँमा चाहिँ नि जस्तो अब उसमै भनौँ, कोरियामै भनौँ या अरू चाइनामै भनौँ। तर हाम्रो त यो त होइन। यो चाहिँ के भनेदेखि मल्टिपार्टी सिस्टम चाहिँ को ऊ हो। राष्ट्रपति भनेर चाहिँ नोमिनल हेड हो। यदि राष्ट्रपति अभिभावक हुने हो भने त राजा किन नहुने
अहिले होइन, सेनाको अभिभावक त अहिले पनि राष्ट्रपति नै हो हजुर, सुप्रिम कमान्डर इन चिफ उहाँ नै हो अहिले पनि।
हो हो। तर भएपछि त्यसो पनि कहाँ हेर्नु पऱ्यो नि त। यो के भने देश सेनाले डुबाउनु भने सेनाको बदमासी के न सेनालाई चाहिँ ओढाउनु नसक्नु, बच्चालाई चाहिँ माउले छोपा छोप्नु सक्नुपर्छ अभिभावकले चाहिँ होइन।
पक्कै सर, पक्कै हजुर,
अब छोप्न नसक्नु भएपछि त उहाँको त गल्ती त देखियो त्यसपछि चाहिँ होइन। अब फेरि अर्को उदाहरण के छ भनेदेखि अब धेरै 5-6 7 वर्ष भयो क्या अरे, अब त्यस बेलाको यो अहिलेकै व्यवस्था आइसकेपछि पनि अब त्यस बेलाको चाहिँ नि अब यो कटुवा काण्ड र चाहिँ हाम्रो सामु छ नि त, छैन र होइन
छ हजुर। प्रचण्ड प्रधानमन्त्री र प्रधान सेनापति कटवाल जरसाबको बिचको त्यो ऊ छ हजुरको चाहिँ।
हो भनेपछि बिचको चाहिँ छ। अब त्यस बेलामा के बचाइदिए होइन त त्यसपछि चाहिँ नि
सर अति राम्रो हजुरले सम्झाउनु भयो सर। यदि त्यतिखेर प्रचण्डजीले चाहेको सेनापति ल्याएको भए अहिले न त ईश्वर पोखरेल रक्षा मन्त्री हुन पाउँथे, न अहिले ओलीले चाहिँ यी चाहिँ अहिले यी यस्ता मोज गर्न पाउँथे, श्रीपेच लाउन पाउँथे, न कुनै गर्न पाउँथे।
के
त्यतिखेर नेपाली सेनाले त यिनीहरूको लागि यो कवच त बचाइदिएकै हो नि सर।
बचाइदिएको
कटवाल चिफ साहबले त्यति त अरू उनले 99 गल्ती गरे पनि एउटा त्यति उनले चाहिँ नेपाली सेनालाई, नत्र त यो नेपाली सेना त रहने थिएन हजुर।
गरे
यो त पिएल के अरे पिपुल्स लिबरेसन आर्मी चिनको जस्तो हुन्थ्यो यो त, नेपाली सेना भन्ने यसको इतिहासै सिद्धिन्थ्यो यो त।
रहने थिएन होइन। अब एउटा हुन्छ अब इतिहास थियो। अर्को कुरा चाहिँ के भनेदेखि चाहिँ नि सेनाको एउटा गल्ती जी हजुर जी हजुर भन्छु म। त्यसपछि के भनेदेखि सेनाको नेपाली सेनाको अहिले मात्रै होइन एउटा ठुलो बेइज्जत भएको छ। कहिले भनेदेखि चाहिँ नि जब 62 63को यो जो उसको आएको युएन फोर्सको आयो नि, त्यसपछि पिस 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 आयो नि।
ओ पिस किपिङ
अब त्यस बेलामा चाहिँ नि अब कुनै जितेर आएको ऊ त होइन, त्यस बेलाको चाहिँ माओवादी भएपछि सेनाको हतियारसम्म चाहिँ लगेर त्यहाँ
माओवादी हो, त्यो बराबरी हतियार लगाएर राखिएको छ।
राखी त्यो चाहिँ त्यो कत्रो माने एउटा चाहिँ नि त्यो गइसकेपछि चाहिँ
राजा गइसकेपछि अब त्यतिखेर हाम्रा नेतृत्वहरू बढी गणतन्त्रवादी भएको देखिन्छ। राजा जानु धर्म जानुमा पनि यसको हिस्सा चाहिँ मलाई लाग्छ त्यतिखेरको नेतृत्वहरूले अलि नै पर्छ चाहिँ।
हो त्यो दिनुपर्ने कत्रो
किन भन्दाखेरि अहिले सर सबैभन्दा दुःख लाग्ने कुरो, पूर्व राष्ट्रपतिले नेपाली सेनाको चाहिँ अधिकृत र सेक्युरिटी गार्ड पाउँछ भन्दाखेरि पाउनुहुन्छ भन्दा पूर्व चाहिँ राजाको जो वंशजले यो सेना खडा गर्यो, देश खडा गर्यो, उनीलाई चाहिँ अहिले चाहिँ एउटा सशस्त्र प्रहरी मात्रै दिएको छ। नेपाली सेनाले किन बोल्न सक्दैन?
त्यही त गर्नुपर्छ, इक्वली गर्नु पऱ्यो नि है।
सम्मान त सबैले गर्नुपर्छ। हो
अब त्यो चाहिँ ठुलो बेस मैले त मेरो भित्री मनमा लागेको छ, यो जुन हात हतियार चाहिँ बराबर भन्ने या चाहिँ नि कति पर्सेन्ट पनि राख्यो जुन छाउनी ब्यारेकमा लगेर है, त्यस बेलामा के हेरिरहेको त्यस बेलाको प्रधान सेनापति, त्यस बेलाको आर्मी, सारा आर्मीको चाहिँ नि देशभक्त एउटा सारा सिपाहीको सारा सैनिककोमा को सम्बन्ध भएको साराका सारा चाहिनेले चाहिँ चित्त दुखाएको छन् त्यस बेला चाहिँ।
पक्कै सर, त्यो चाहिँ त्यतिखेर त्यो इयन मार्टिन लगायत युनाइटेड नेसनले माओवादी पक्षलाई उचालेर त्यो सेनालाई त्यो गाडेको त्यो कुरा। र अन्तमा फेरि पनि आयो सर, हजुरले नेपाली सेनालाई आशीर्वाद केही अन्तमा दिनको लागि मैले अनुरोध गर्छु सर, किनभने यो संस्था त संस्थै रह्यो सर।
होइन, यो संस्था संस्था रह्यो है। अब चाहिँ अहिलेको परिस्थिति चाहिँ हेर्दाखेरि चाहिँ नि अब यो सेनालाई कसैले चाहिँ नि अब जनता पनि जागरुक भइसके, अब तल्लो तहको वर्दीधारी पनि अब सबै उ गरिसके, अब के गरे त्यसपछि सेनाकै अस्तित्वै मेटिने, यता सेना देशै नरहने परिस्थिति आयो भनेदेखि मलाई लाग्छ है यो सेना चाहिँ चुप लाएर चाहिँ बस्नुहुन्न, बस्दा पनि बस्दैन जस्तो मलाई लाग्छ।
धन्यवाद, thank you very much sir, सलाम सर।
Thank you sir, सलाम छ सर।
Audio Jungle. समाजकाे आवाज.com।